राजु परियारलाई भेट्नकै लागि पोखरादेखि काठमाडौँ आइपुगिन् सृर्जना। भन्छन् राजु दाईलाई भेट्ने 30 वर्षदेखिको अधुरो सपना पुरा भयो।
भनेको दाईलाई भेट्न पोखरादेखि नै आउनुभयो नि काठमाडौँ?
हजुर, काठमाडौँ।
राजु परियारसँग भेट्ने सपना थियो तपाईँको?
सपनै सानैबाट थियो अनि सायद पुरा पनि भयो।
ओहो, कति वर्षपछि पुरा गर्नुभयो दाईलाई भेट्ने सपना चाहिँ ठ्याक्कै भन्नु त आज?
भनौँ न दाइलाई भेट्न सपना त मेरो 25-26 वर्ष भयो।
26 वर्षदेखि भेट्ने चाहना थियो, आज बल्ल पुरा भयो।
सृर्जना र राजुको पहिलो गीत यस्तो बन्यो, रिलिज भएको 24 घण्टा नपुग्दै हुन थाल्यो सर्वाधिक चर्चा।
खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी।
जुनमा पनि दाग हुन्छ, गीतमा पनि राग हुन्छ, फुल केसरी।
कस्तो लाग्छ नि तपाईँलाई राजु परियार? तपाईँ त नयाँ कलाकार, उहाँ त अग्रज होइन, लोक सङ्गीतको धरोहर भन्छन्, लोकस्वर सम्राट उपाधिबाट सम्मानित भइसक्नु भएको छ, 3 दशकभन्दा लामो समय नेपाली गीत सङ्गीतलाई व्यथित गर्नुभएको छ होइन। राजु परियारसँग त नयाँ नयाँ कलाकारहरूले त एउटा फोटो खिच्न पाए भने पनि स्वर्गमा पुगेको जस्तो आवाज गर्छन् भन्ने सुनिन्छ हामीले अझै पनि। तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ?
त्यो मैले पनि मैले एकदम दाइलाई म सानै थिएँ, दाइको यो खोलीको पानी कोही नखानु मैले छोएको छु भन्ने गीत सुन्दा म त्यतिखेर 9-10 वर्षको थिएँ होला। त्यतिखेरबाटै दाइको हरेक गीतले पनि मन छुन्थ्यो र राम्रो पनि लाग्थ्यो। अनि मनमा चाहिँ हुन्थ्यो है दाइलाई भेट्न पाए नि हुन्थ्यो नि एकचोटि चाहिँ, त्यो आशा चाहिँ राखिरहेको थिएँ। 25-26 वर्ष भयो।
26 वर्षदेखि भेट्ने चाहना थियो, आज बल्ल पुरा भयो।
हजुर, दाइको जुन यो खोलीको पानी कोही नखानु मैले छोएको छु भन्दाखेरि त्यो गीत सुन्दा मैले दाइलाई कल्पना गर्दा एकचोटि दाइलाई मैले भेट्न पाए हुन्थ्यो। मलाई पनि सानैबाट इच्छा थियो लोकदोहोरी गाउने, लोकदोहोरी क्षेत्रमा हिँड्ने होइन, त्यो सपनाबाट लिएदेखि एकचोटि चाहिँ भेट्ने इच्छा एक पहिल्यैबाट हो। मैले पनि दाइलाई नै खोजेँ कि यो क्षेत्रमा पहिलो मनमा नि उहाँ बस्नु भएको थियो, गीतमा नि मैले दाइलाई नै रोजेँ र रोजे जसरी पाउन नि पाएँ।
हजुर,
र त्यसैमाथि नवप्रतिभा बहिनी, उहाँको जुन मेहनत छ, जुन आकाङ्क्षा छ यो क्षेत्रमा, जुन एउटा आशा छ, त्यो आशा यो केसरीले पुरा गर्छ भन्नेमा म ढुक्क छु। र मलाई लाग्छ नयाँ नयाँ भाइ बहिनीहरूसँग सहयात्रा गर्न पाए अझ म भाग्यमानी हुन्थेँ। दुर्गा बिरे बाबुको अनि बहिनी सृर्जनाको यो सहयात्रा रहिरहोस्, गीतहरू केसरी बेसरी आउन्।
राजु परियारलाई त तपाईँले अभिभावकै मान्नुहुन्छ अरे, घरको बुवा सरह नै हुनुहुन्छ अरे भन्ने चर्चा छ नि, के हो यो कुरो?
ठिक छ, अब दाजुले म बिरामी हुँदाखेरि म सुतेको बेडसम्म पनि आएर दिनुभएको शब्दहरू मेरो मनमुटुमा छ। ती कुराहरूलाई पारिवारिक रूपमा व्यक्त गरौँ।
रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। तिमी धरनमै भए चिताउन गाह्रो भयो, दिनरात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
यति बेला हामीसँग फुल केसरीको टिम हुनुहुन्छ, गीतका गायक राजु परियारसँगै सृर्जनाजी, त्यस्तै गीतका सङ्गीतकार निर्देशक गीतकार दुर्गा बिराई हुनुहुन्छ। स्वागत छ यहाँ तिनैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
राजु दाईबाट जान्छु, फुल केसरी गीत भर्खरै रिलिज भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट?
प्रतिक्रिया हेर्न बाँकी नै छ, आउन बाँकी नै छ। धेरै मेहनत गर्नुभएको छ भाइ दुर्गा बिरेले, लेखनदेखि लिएर सङ्गीत संयोजनदेखि लिएर सङ्गीतदेखि लिएर अनि त्यस पछाडि आएर त्यो व्यवस्थापनदेखि लिएर हर कुराको राम्रो म्यानेजमेन्ट गर्नुभएको छ। खुसी लागेको छ। फुल केसरी वास्तवमै केसरी भएर यो लोकसङ्गीतको उद्योगमा भइरहनेछ भन्नेमा म आशावादी छु।
ओके, दुर्गा सर कस्तो प्रतिक्रिया पाइरहनु भएको छ फुल केसरीबाट अहिले?
मैले पनि इनबक्सदेखि लिएर होइन डाइरेक्ट कलमा पनि एकदमै शुभकामना व्यक्त गर्नुभएको छ जतिले हेर्नु भएको छ अहिलेसम्म, र बाँकी सेयरहरू पनि धेरै भइरहेको छ। एकदमै खुसी छु। मलाई लाग्छ अब आज हिजो मात्रै त रिलिज भएको हो, आज चाहिँ अझै गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूले पनि यसलाई पक्कै पनि लोकगीतको संरक्षणको सुवृद्धि पनि सेयर गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, आशीर्वाद दिनुहुनेछ। एकदमै आशावादी छु। विशेष गरी नेपाली गीत सङ्गीतको एउटा यस्तो आदरणीय व्यक्तित्व, मैले उहाँलाई शब्दले सम्मान गर्नभन्दा पनि मनले कति गर्छु र मलाई दाइले पनि पारिवारिक रूपमा पनि सल्लाह सुझाव सपोर्ट माया प्रदान गर्दै आउनु भएको छ। र दाइले पनि मलाई प्रत्यक्ष रूपमा गाउने बेलादेखि लिएर आजको दिनसम्म पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ। विमोचनको क्रममा पनि दाइले आएर लामो समय कुरेर बस्दा म अलिकति दाजुले दिएको मायाप्रति खुसीसँगै खुसीको भाव एकदम भावुक पनि छु।
तपाईँ भावुक बन्नुभयो अरे नि हिजो हो गीत रिलिज हुँदै गर्दाखेरि रुनुभयो अरे भन्ने चर्चा छ।
त्यही नै हो, मलाई एकदमै अग्रज र सम्पूर्ण पत्रकारदेखि लिएर भनौँ न यो गीतको वातावरण सबैले मिलाइदिँदाखेरि म खुसीको एउटा आँसु हो।
राजु परियारलाई त तपाईँले अभिभावकै मान्नुहुन्छ अरे हो, घरको बुवा सरह नै हुनुहुन्छ अरे भन्ने चर्चा छ नि, के हो यो कुरो?
ठिक छ, अब दाजुले म बिरामी हुँदाखेरि म सुतेको बेडसम्म पनि आएर दिनुभएको शब्दहरू मेरो मनमुटुमा छ। ती कुराहरूलाई पारिवारिक रूपमा व्यक्त गरौँला, दर्शकसँग नि अझ समय आउँदा एउटा ऐतिहासिक रूपमा पनि व्यक्त गरौँला।
यति अग्रज कलाकारले यति धेरै साथ दिँदाखेरि तपाईँ उत्साहित हुनुहुन्छ होइन?
एकदमै।
ओके, उता सृजनाजीको चाहिँ के नयाँ गीत हो तपाईँको यो?
हजुर नमस्ते सम्पूर्ण मिडियालाई। मेरो पहिलो फर्स्ट नयाँ गीत हो यो।
भनेको यहाँभन्दा पहिला चाहिँ अफिसियल गीतहरू गाउनु भएको थिएन, दोहोरीहरू गाउनु भएको थियो?
हजुर छैन। हजुर दोहोरीहरू गाउँघरमा यसो मेलापाता हिँड्दा अहिले फिलहाल कति 6 महिना जति भयो दोहोरी गाउन लागेको, दोहोरीमा नि गर्छु।
ए, भनेको बसाइ काठमाडौँ छ कि गाउँमै बस्नुहुन्छ अझै?
उतै पोखरा छ बसाइ।
ए, पोखरामा बस्नुहुन्छ।
हजुर।
अनि राजु परियारलाई पहिलेदेखि तपाईँसँग चिनाजानी परिचय थियो?
दाइसँग त मैले यही गीत सुरु गरेपछि नै यो चिनजानी भएको।
कस्तो लाग्छ नि तपाईँलाई राजु परियार? तपाईँ त नयाँ कलाकार, उहाँ त अग्रज होइन, लोक सङ्गीतको धरोहर भन्छन्, लोकस्वर सम्राट उपाधिबाट सम्मानित भइसक्नु भएको छ, 3 दशकभन्दा लामो समय नेपाली गीत सङ्गीतलाई व्यथित गर्नुभएको छ होइन।
हजुर।
राजु परियारसँग त नयाँ नयाँ कलाकारहरूले त एउटा फोटो खिच्न पाए भने पनि स्वर्गमा पुगेको जस्तो आवाज गर्छन् भन्ने सुनिन्छ हामीले अझै पनि। तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ?
त्यो मैले पनि मैले एकदम दाइलाई म सानै थिएँ, दाइको यो खोलीको पानी कोही नखानु मैले छोएको छु भन्ने गीत सुन्दा म त्यतिखेर 9-10 वर्षको थिएँ होला। त्यतिखेरबाटै दाइको हरेक गीतले पनि मन छुन्थ्यो र राम्रो पनि लाग्थ्यो। अनि मनमा चाहिँ हुन्थ्यो है दाइलाई भेट्न पाए नि हुन्थ्यो नि एकचोटि चाहिँ, त्यो आशा चाहिँ राखिरहेको थिएँ।
भनेको राजु परियारसँग भेट्ने सपना थियो तपाईँको?
सपनै सानैबाट थियो अनि सायद पुरा पनि भयो।
ओहो, कति वर्षपछि पुरा गर्नुभयो दाइलाई भेट्ने सपना चाहिँ, ठ्याक्कै भन्नु त आज?
भनौँ न दाइलाई भेट्न सपना त मेरो त्यो बुझ्दाको जोड्ने नै भने त्यसै 25-26 वर्ष भयो।
हजुर, ए 26 वर्षदेखि भेट्ने चाहना थियो, आज बल्ल पुरा भयो।
हजुर। दाइको जुन यो होलीको पानी कोही नखानु मैले छोएको छु भन्दाखेरि त्यो गीत सुन्दा मैले दाइलाई कल्पना गर्दा एकचोटि दाइलाई मैले भेट्न पाए हुन्थ्यो। मलाई पनि सानैबाट इच्छा थियो लोकदोहोरी गाउने, लोकदोहोरी क्षेत्रमा हिँड्ने होइन। त्यो सपनाबाट लिएदेखि एकचोटि चाहिँ भेट्ने इच्छा एक पहिल्यैबाट हो। 15 अब भयो लगभग दाइलाई कल्पनै गरेको यो मनले चाहिँ 26 वर्ष भयो।
भयो।
हजुर।
पहिलो पटक राजु परियार भेट्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई भनिदिनुहोस् त, कहाँ भेट्नु भएको थियो पहिलो पटक?
दाइलाई त मैले फोन मार्फतै चिनजान भएको, दुर्गा मामासँग फोन नम्बर मागेर दाइ मेरो यस्तो यस्तो इच्छा हो, सानैबाट कल्पना पनि हो, एकचोटि उहाँलाई नै बोलाम, मामाले नि अब हुन्छ दाइलाई नै ल्याउँला भन्नुभयो।
हजुर
मैले पनि दाइलाई नै खोजेँ कि यो क्षेत्रमा पहिलो मनमा नि उहीँ बस्नु भएको थियो, गीतमा नि मैले दाइलाई नै रोजेँ र रोजे जसरी पाउन नि पाएँ दाइलाई नै फोन मार्फतमै चिनजान भयो।
हजुर, पाउनुभयो।
र दाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र मनैबाट धेरै सम्मान व्यक्त गर्छु।
भनेको दाइलाई भेट्न पोखरादेखि नै आउनुभयो होइन काठमाडौँ?
हजुर, काठमाडौँ।
गायिकाले भनिसक्नुभयो सर्जकले 25-26 वर्ष हाम्रो मूर्धन्य स्रष्टा राजु दाईलाई भेट्ने उहाँको सपना पुरा भएको छ। र हिजो विमोचन समारोहमा पनि दाजुले भन्दै गर्दा केसरी सुन्दर फुल हो, जडीबुटी हो केसरी, सबै ठाउँमा सबैलाई काम लाग्ने केसरी। उहाँको यतिका वर्ष करिब 2.5 दशक तपाईँलाई भेट्ने चाहना, अनि तपाईँ यो गीत सङ्गीतमा उहाँ नयाँ कलाकारसँग जोडिनको संयोग अनि केसरीलाई कसरी भन्नुहुन्छ?
अब केसरी मेरो हिजोकै शब्द यहाँले भन्नुभयो होइन, केसरी भन्ने जुन शब्द छ, म गाउँमा हुर्केको एउटा केटाले भन्ने शब्द यही नै हो।
यो हरर्थ लाग्छ फुल पनि हुन्छ होइन, केस्रा केस्रालाई पनि केसरी बनाउन सकिन्छ। यो गीत सङ्गीत लोक सङ्गीतको केस्रा केस्रा मध्येको एउटा केसरी हो यो गीत भन्ने पनि जनाउँछ। र त्यसैमाथि नवप्रतिभा बहिनी, उहाँको जुन मेहनत छ, जुन आकाङ्क्षा छ यो क्षेत्रमा, जुन एउटा आशा छ, त्यो आशा यो केसरीले पुरा गर्छ भन्नेमा म ढुक्क छु। तर मलाई लाग्छ नयाँ नयाँ भाइ बहिनीहरूसँग सहयात्रा गर्न पाए अझ म भाग्यमानी हुन्थेँ भन्ने लाग्छ। किनभने अबको यो लोकदोहोरीको सेरोफेरो, गीत सङ्गीतको सेरोफेरो उहाँहरूको हातमा जान्छ। किनकि यो दुई दिनको जिन्दगी हो, कति हिलो धरतीमा यो बिस्तारै बिस्तारै पुस्तान्तरण गर्दै जानुपर्ने हुन्छ, हस्तान्तरण गर्दै जानुपर्ने हुन्छ मनैबाट भन्ने लाग्छ। त्यस कारणले तपाईँले भने जस्तै यो गीत एउटा मायाको प्रतिबिम्ब पनि हो होइन, संस्कारको प्रतिबिम्बित पनि हो यो गीत, र लोक सङ्गीतकै एउटा अर्को संस्कारी गीत पनि हो यो गीत। यसरी बुझ्दा पनि हुन्छ। म यति मात्रै भन्छु, दुर्गा वीरे बाबुको अनि बहिनी सृजनाको यो सहयात्रा रहिरहोस्, गीतहरू केसरी बेसरी आउन्।
ओके,
हजुरले नयाँ गायक गायिकाहरूलाई पनि जसरी मौका दिनुहुन्छ, उहाँहरूसँग गाइदिनुहुन्छ, तपाईँको त्यो महानता, तपाईँको सरलता पनि होला।
मौका मैले दिने होइन, उहाँहरूले मलाई दिनुहुन्छ गाउने।
र राजु परियारले छोइदियो गाइदियो भने गीत हुन्छ, हिट हुन्छ भन्छन्। र तपाईँकै सुरुवाती चरणका गीतहरू 11-12 वर्ष पहिलेका, कतै कुनै ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कसैले नखानु, मैले छोको छु। तपाईँले त्यतिखेर सुरुवात गरेको गीत सङ्गीतको यात्रा र अहिले आउँदा
यो धेरै यो चाहिँ मध्यममा आउँछ, यो गीत सुरुवात गर्दाको आधा आधीमा आउँछ, त्योभन्दा पहिलादेखि नै हो। तर यो गीतमा हाम्रो धेरैको ठुलो मेहनत छ। जस्तै झलक सङ्गीतम सञ्जीवनीजीहरूको शब्द होइन, बिबी अन्डाकी दाई जस्तो एकदम शीर्ष उत्कृष्ट सङ्गीतकारको एउटा लय सिर्जना होइन, कृष्ण परियारजी त्यस्तो कोकिलकण्ठी गायिका, उहाँको स्वर र मैले गाएँ कृष्णजीसँग, उहाँहरू सबैलाई सम्मान छ। यो एउटा कालखण्डमा जन्मिने गीत थियो, एउटा परिस्थिति अनुसार जन्मिने गीत थियो। तर यो गीतहरू गाइरहँदाखेरिमा म हर समाजको हर समस्याको गीतहरू गाउन पाऊँ भन्ने त्यही बेलामा मेरो दिमागमा पस्थ्यो। त्यसकै उपज हो सामाजिक एउटा समाजले बनाइदिएको कथा, यो मान्छेले स्वयं बनाएको भन्दा पनि समाजको गण्यमान्यले बनाएको कथामा हामी त्यो कथा अन्तर्गत गीत गाउन पाउँदा राम्रै भयो। र आज त्यो गीतदेखि यहाँसम्म, त्यो गीतदेखि पहिला फेरि अब किसिमकोटमा छोरी नाचेको मेरो प्रिय मित्र स्वर्गीय सागर बराजीको शब्द सिर्जना थियो, सिर्जनाहरू थिए। हाम्रो शान्ता नेउपाने दिदीको यसमा ठुलो मेहनत थियो यो गीतमा। त्यो गीतदेखि अहिलेसम्म आइरहँदाखेरिमा मलाई लाग्छ नयाँ पुराना आदरणीय दिदी, सम्मानित दिदी, दिदी अहिले अस्वस्थ हुनुहुन्छ भन्ने खबर सुनेको छु मैले। आदरणीय दिदी भीम कुमारी दोरा अब स्वास्थ्य लाभको कामना म भेट्न जान पाएको छैन, छिटै भेट्न जाँदैछु। दिदी बिमा कुमारी दुरादेखि लिएर अहिले सानो आयुष गौतम नानुसँग, कमला घिमिरे नानुसँग आइरहँदाखेरिमा मलाई चाहिँ एउटा खुसी नहुने त कुरै भएन।
हजुर।
त्यस कारणले यो बिचमा कति नयाँ आउनुभयो प्रतिभाहरू, म फेरि अहिले रेकर्डिङ पनि छ, लाइभ पनि छ होइन, प्रत्यक्ष दोहोरी पनि छ। प्रत्यक्ष दोहोरी किन गायो भन्ने सवाल पनि हिजोको साथीले उठाउनुहुन्थ्यो। प्रत्यक्ष दोहोरी भनेको त्यो ठट्टाको दोहोरी होइन, त्यो नयाँ नयाँ भाइ बहिनीहरूलाई, उहाँ जस्तै भाइ बहिनीहरूलाई एउटा छोटो सानो लगानीमा ठुलो काम गर्ने एउटा प्लेटफर्म पनि हो त्यो भन्ने लागेर फेरि हामीले झलक सर हामीले यो अभियान पनि चल्यौँ, प्रत्यक्ष दोहोरीको अभियान।
हजुर।
हाम्रो इन्द्रेणीले आफ्नो दबदबा एउटा लोकसङ्गीतको ठुलो उर्वरता दिइरहेको बेलामा फेरि हामीले यता प्राय धेरै ठाउँमा लाइब्रेरीहरू खोल्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। आज इन्द्रेणीले धेरै राम्रो कलाकारहरू जन्मायो, यस्तै लाइब्रेरीले पनि धेरै जन्मायो। यो एउटा खुसीको कुरा छ, यो कुनै दिन फुर्सदमा गरौँला होइन। म एकदम खुसी लाग्छ किनभने नयाँ प्रतिभासँग मैले उहाँहरूले खोजेर मलाई आउनुभएको जस्तो लाग्दैन, मलाई अवसर दिनुभएको जस्तो लाग्छ।
केसरी गीत सुनाउ न अब।
अब मेरो बहिनी नवगायिका हुनुहुन्छ, तपाईँको यो जुन लगाव छ, यसो लगावको लागि आज यत्रो पत्रकार साथीहरूको अगाडि पनि हुनुहुन्छ, तमाम लाखौँ करोडौँ दर्शक सामु पुग्नुपर्छ, पुग्छ हाम्रो यो समाचारहरू।
सृजना।
सबैलाई मेरो सम्मान छ, जति पनि हेर्नु भएको छ, सुन्नु भएको छ।
बहिनीको मुखबाट यो केसरी बेसरी सुनौँ।
हजुरले गाइदिनु।
हजुरले गाइदिनु
प्लिज प्लिज तपाईँ जानु।
ओके ल।
1 2 दुर्गा।
ओके।
नमस्ते, मेरो यो केसरी गीत सुनेर बसिरहनु भएको देश विदेशमा स्वदेशमा भएको भाइ बहिनी दिदीभाइ सबैलाई मेरो हार्दिक मङ्गल मनैबाट नमस्कार। जुनमा पनि दाग हुन्छ, गीतमा पनि राग हुन्छ, फुल केसरी। जुनमा पनि दाग हुन्छ, गीतमा पनि राग हुन्छ, फुल केसरी। फुल फुल केसरी नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी। फुल फुल केसरी नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी। ओए होए मलाई लाज लाउँछ बेसरी।
धन्यवाद। मिठो
गीतमा पनि
अब दाइबाट एक
अब खुला आकाशमुनि छौ संस्कारी छौ गुणी छौ फुल केसरी।
खुला आकाशमुनि छौ संस्कारी छौ गुणी छौ फुल केसरी। फुल फुल्यो केसरी राम्री पनि बेसरी, नमान न लाज त्यसरी। फुल फुल्यो केसरी राम्री पनि बेसरी, नमान न लाज त्यसरी। ओए होए नमान न लाज त्यसरी।
म यो नयाँ सृजना भएको अलिक अलमल अलमल भयो, तर पनि अब झलमल हुन्छ।
जस्तै सृजनाजीले भन्नुभयो भने 26 वर्ष पहिलेदेखि नै उहाँलाई फलो गरिरहेको थिएँ भनेर, यो बिचमा चक्काहरू किनेर सुन्ने होइन?
धेरै जस्तो रेडियोको चलन थियो अनि चक्काको नि थियो। रेडियोमा धेरै सुन्थेँ मैले। चक्का एउटा दुइटा ल्याउनु भयो होला बुवा हजुरबुवाले।
राजु दाइकै लर बजाउनुहुन्थ्यो?
धेरै दाइकै बजाउँथे।
कुन कुन गीतहरू बढी सुन्नुहुन्थ्यो नि त्यो बेलामा दाइको?
मैले के अरे धेरै जस्तो यो खोलीको पानी कोही नखानु मैले छोएको छु यो
हजुर
चाहिँ प्रभाव रहेछ।
अनि के अरे एउटा वनमा काँडा छ
भवन दाइसँग।
ओके, एउटा टुक्का सुनाउन न कुनै गीत अहिले तपाईँलाई दुई मध्ये एउटा।
नजाऊ मन्दिर धर्मका धनी, धर्मका धनी, हाम्रै पाउको धुलो छ त्यहाँ पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। धर्मका धनी हाम्रै पाउको धुलो छ त्यहाँ पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। कस्तो डर लाएर होला नि भित्र मन।
ओके, अब वनमा काँडा छ पनि सुनाउन। तपाईँ नयाँ हुनुहुन्छ, आज तपाईँलाई बढी गीत गाउन लगाउनु पर्यो।
तिमी धरनमै भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ओके, जस्तो सृजनाजीको चाहिँ यो मात्रै हो कि गीत अब रहर मात्रै पुरा गर्नुभएको हो कि आगामी दिनहरूमा अब नयाँ नयाँ कोसेलीहरू लिएर आउनुहुन्छ कि के हो नि यो चाहिँ?
मेरो यो रहर मात्रै भनेर पनि मैले सुरु गरेको होइन, एउटा रहर पनि हो। यसको अगाडि अब काम पनि सम्झेर अगाडि बढ्छु भन्ने चाहिँ सोच छ मेरो।
आगामी दिनहरूमा यो टिमको नयाँ गीतहरू हामी सुन्न पाइन्छ होइन?
हजुर,
केसरी 2 पनि आउन सक्छ गीत दर्शकहरूले मन पराउनु भयो भने।
आउन सक्छ। हजुर।
ओके, दुर्गा सर केही छ गीत कसरी हेर्न सकिन्छ यो चाहिँ थोरै?
भन्न त धेरै छ, केही छ भन्नुभयो यहाँले। विशेष गरी यो केसरी टिममा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सपोर्ट गर्नुहुने सम्पूर्णमा हृदयको अन्तर्कुनादेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र नाम लिन चाहन्छु यति बेला जति पनि हाम्रो यो टिममा रहेर खट्नुभयो, प्राविधिक ठाउँबाट, सम्पादनबाट, क्यामेराबाट हाम्रो ताराकान्त सरलाई पनि मैले एकदमै मिस गरिरहेको छु। उहाँको पनि छुट्टै खालको सपोर्ट थियो, एकदमै लामो गीत थियो, 9-9वटा ढुका, त्यो बिचमा म्युजिक थियो, उहाँले पनि धेरै समय दिएर खट्नु भएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु।
सारङ्गी संसार,
त्यसै गरी यो गीतलाई आज बजारमा लिएर अझै एक प्रकारको जुन माहौल बनाइदिनु भयो, विशेष गरी सपोर्टेड बाई सुतमाला र राज कार्की सरलाई पनि मैले हृदयको अन्तर्कुनादेखि धन्यवाद दिन चाहन्छु।
सारङ्गी संसार।
हिजो पनि मैले धेरैलाई धन्यवाद दिन पाइनँ र आदरणीय प्रेमराज अमात दाईको अब हिजो नै धेरै कुरा गरिसकेको छु, दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज पनि फेरि हिजो पनि हामीलाई साथ दिनुभयो र आज पनि दाईसँग रहेर यसरी साथ दिनुहुने तमाम हाम्रा पत्रकारज्यूहरूलाई पनि हृदयको अन्तर्कुनादेखि धन्यवाद दिन चाहन्छु। मैले कतै यो बोल्ने क्रममा कसैको ठ्याक्कै नाम लिएर भन्न छुटाए पनि आत्मा यो दिलमा कुना कुनामा लेखेको छु। यो काम गर्दाखेरि सबैजनालाई उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, केसरी गीत तपाईँको युट्युबमा छ हैन?
हजुर, केसरी गीत दुर्गा प्रिया अफिसियलमा यहाँहरूले त्यहाँ गएर सुन्न पाउनुहुन्छ।
हस् दाइ, केही छ अन्त्यमा?
अब अवश्य पनि हामी यतिखेर केसरीको माहौलमा छौँ र यही बिचमा अलिकति दुःखको खबर पनि छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, मेरो प्रिय मित्र, मेरो प्यारो मित्र, आत्मीय मित्र चन्द्र शर्माज्यू र लोकगायक प्रेम शर्माज्यूलाई यतिखेर पितृशोक परेको छ।
हो।
त्यस कारणले पनि बुवाको आत्माको शान्तिको, चिरशान्तिको कामना गर्छु र परिवारजनमा गहिरो समवेदना प्रकट गर्छु यो भन्न चाहन्छु। र यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनु भएको छ, खुसी हुनुहोला, सुखी हुनुहोला, सबैको दिनचर्या उज्यालो होस्, फुलमय होस्। धन्यवाद।